Ram says, according Sanskrit language, Agyanam evam asya hi mula karanam. About this, today second time I am going to describe. Sri Ram says that the cause of world, how the world has come, he has said in Sanskrit language on the book of Sri Ram Gita, verse 9. There has been said that Agyanam evam asya hi mula karanam. The cause of the world, the cause of the whole world, the traditional world has come from the ignorance. Ignorance of the self-consciousness, ignorance of self-consciousness. So, to remove ignorance means to remove all tensions, all troubles, all fairness, the culture of death and birth. To remove all this, should remove ignorance. Only the knowledge of consciousness, knowledge of self-enlightenment, knowledge of pure intelligence only can remove the ignorance. And he says, doing work cannot remove the ignorance, because works has come from ignorance. If we know clearly about pure consciousness, when we know clearly pure intelligence, pure consciousness, which is forever, which is full of pleasure, which is self-enlightened, which is always existence, when we know clearly, there is no chances to be ignorance, and then no chances to come world, transmigration world. Transmigration world, पुनर्जन्म नहीं हो सकता है अगर परमात्मा को अच्छी तरह से जान ले। This according Hindi. From ignorance, how the world has come and how knowing the pure consciousness, ignorance can be out, can be removed, that I describe now in Nepali language. And this topic very, very important for we all the people of the world to be changed to God at present. I describe in Nepali language. अभिवादन श्रीरामज्यूको। श्रीरामज्यूको श्रीराम गीताको 9 श्लोकमा संस्कृतमा उहाँले आफ्नै मुखारविन्दबाट के भन्नुभएको छ भने, अज्ञानम एवं अस्य हि मूल कारणम, यस्तो भन्नुभएको छ। यो सर्वोच्च कुरा हो। योभन्दा माथि सत्य अर्को केही छैन, सर्वोच्च कुरा हो। त्यसैले भगवान शिवको कुरा हो। श्रीराम र शिव अभिन्न हो, एक अर्काले नमस्कार गर्नुहुन्छ। उनीहरूले चाहे भगवान विष्णुको सार कुरा भनौँ, चाहे श्री कृष्णज्यूको सार कुरा भनौँ, यथार्थ कुरा हो। चाहे विश्वगुरु प्राचीन वेदव्यासज्यूको कुरा होस्, निचोड कुरा, यसले ब्रह्मसूत्र बनाउनु भयो, चाहे अर्वाचीन ब्रह्मज्ञानी क्षितिशज्यूको कुरा होस्, सार कुरा हो, सबैभन्दा सार कुरा हो। मानिस, संसारका मानिस हामी भ्रममा छौँ, संसारका मानिस हामी भ्रममा छौँ। हामीले मृत्यु र जन्मलाई साँचो मानेका छौँ। यही हो भ्रान्ति। मृत्यु जन्मको परम्परालाई हामीले साँचो मानेर हाम्रा कार्यविधिहरू अगाडि बढाइरहेका छौँ, जुन परम सत्यको दृष्टिकोणले भ्रान्ति हो। दृष्टान्तमा जसरी डोरी मात्रको स्थितिमा डोरीलाई नजान्नुबाट सर्पभाव खडा हुन्छ, ठिक त्यस्तै परमात्मालाई यथार्थ नजान्नुबाट खडा भएको जो संसार हो, त्यो ठिक रूपमा, एक्जाम्पल रूपमा, उदाहरणको रूपमा डोरीमा सर्प माने जस्तै हो। डोरीमा सर्प मान्नु त भ्रान्ति हो, डोरीमा सर्पलाई साँचो मान्नु त भ्रान्ति हो, भुल हो, कन्फ्युजन हो, इल्युजन हो। त्यो सुधार हामीले वर्तमानमा गर्नुपर्छ। त्यही सुधार गर्नलाई मनुष्य चोलामा आएको हामी। यदि सुधार नगरे फेरि 84 लाख जीवनको भ्रमण सुरु हुन्छ। कहिले गाई भैँसी, कहिले कुकुर बिरालो, कहिले किरा फटेङ्ग्रा, यस्ता अनेक 84 लाख योनिमा भ्रमण हाम्रो फेरि सुरु हुन्छ। त्यसैले तत्कालमा वर्तमानमा हामीले यथार्थ कुरा जो भेट्टाएका छौँ त्यसलाई लिइहाल्नुपर्छ, बदलिहाल्नुपर्छ, निश्चय गरिहाल्नुपर्छ, अन्यथा पछुतो पछुतो मात्र, अन्यथा रोई रोई जीवन बिताउने, सङ्कटमा जीवन बिताउने, न निद्रा न भोक, न निद्रा न भोक, न रातमा निद्रा न दिनमा भोक। कति दिन शरीर बाँच्ने? भनिन्छ खानापिना 15 दिन बन्द भयो भने शरीर ढलिहाल्छ, मरिहाल्छ। किनभने शरीर त अन्नमय हो, अन्न पानीमा निर्भर हो। शरीरलाई अन्नमय कोष भनेको छ, खानु पिउनुमा आधारित हो। हामी भनिन्छ 15 दिन हामी खाने पिउने नगरौँ, शरीर आफै मरिहाल्छ। त्यति मात्रै होइन, चिन्ताले हामी चाँडै मर्न पनि सक्छौँ।
चिन्ताले, चिताले शरीरलाई एकचोटि डढाउँछ, तर चिन्ताले रात दिन डढाउँछ। भनिन्छ कुकुरलाई हामीले घृणा गरेर, हेला गरेर, ज्यादै दुःख दिएर राखियो भने त्यो निदाउन सक्दैन। 5 दिन कमसेकम त्यो निदाउन सकेन भने त्यो आफै मर्छ। किन? चिन्ताले गर्दा। यस्तो छ स्थिति, हालत बेहाल छ, बेहाल। त्यसैले आफ्नो शरीर जन्मिएको हुनाले एक दिन त मर्छ। त्यो मर्नुको अगाडि पश्चाताप लिनुभन्दा अथवा आफ्ना मान्छेहरू जे जति हुनुहुन्छ घरभित्र घर बाहिर, एक दिन त मरण हुन्छ हुन्छ, जुनै बेला पनि हुनसक्छ, जुनै बेला जसको जति बेला पनि मृत्यु हुन सक्छ, यो निश्चित छ। फेरि ढिलो चाँडो हुन्छ हुन्छ, फेरि कोही यहाँ रहिरहनेवाला छैन। दुनियाँमा 7-8 अरब मानिस भए तापनि एकजना पनि रहिरहनेवाला यहाँ छैन। त्यसकारणले जो रहिरहनेवाला छ त्यसलाई लिनुपर्छ। कसको कुरा लिने? विश्वगुरुका कुराहरू लिने, गीताको कुरा लिने, श्रीमद् भागवतको कुरा लिने, परमात्मा श्री कृष्णको कुरा लिने, परमात्मा श्री रामको कुरा लिने, भगवान शिवको कुरा लिने, अनि हामी यथार्थ कुरा भेटाउँछौँ। हाम्रो स्वतन्त्र बुद्धिले केही भेटाउन सक्दैन। हामी मानौ म सबै कुरा जान्दछु भन्ने फुर्ती गरौँला, किनकि आजकल त फेसबुक छ सबैको हातमा। फेसबुक हेरेपछि त सबै कुरा जान्ने जस्तो लाग्छ आफूलाई, अरूलाई मान्यता यताउता त त्यो मतलबै छैन। पैसा आउने ठाउँ, साँझ बिहान खाने ठाउँ, राति सुत्ने ठाउँ पाए पुग्यो। त्यस्तो होइन। वर्तमानमा हामी परमात्मामा जो हाम्रो मूल स्वरूप हो त्यो रूपमा हामी यदि बदली लिएनौँ भने जुन आफ्नो हातमा छ, जसले पनि वर्तमानमा गर्न सक्ने हुन्छ, त्यस्तो क्षमता संसारमा हरेक मानिसलाई छ। त्यसलाई हुबहु 100% प्रयोग गरेमा हाम्रो जीवन सधैँ जीवनमुक्त, देहमुक्त, आनन्दै आनन्द, दुःखरहित आनन्द, चिन्ता रहित, दुःख रहित, डर रहित, यस्तो अवस्थामा हामीले आफूले आफूलाई पुर्याउन सक्छौँ। यो आफैले गर्नुपर्छ। फेरि जस्तो खाना खाँदा आफैले निल्नुपर्छ, अरूले निल्दिएर हुँदैन। त्यसकारणले यथार्थ कुरा भाइ लक्ष्मणलाई सर्वज्ञ त्रेतायुगका महापुरुष श्री राम हुनुहुन्छ भन्नुभयो। संसारको मूल कारण अज्ञान हो। अज्ञानलाई हटाए सारा भवचक्र छुट्छ। कसरी? ज्ञान भनेको सच्चिदानन्द हो, ज्ञान भनेको शुद्ध चैतन्य हो, ज्ञान भनेको आनन्द, स्वयं प्रकाश, शुद्ध अनुभव, सच्चिदानन्द। शिवलाई सच्चिदानन्द भनिन्छ। हाम्रो स्वरूप पनि यथार्थमा सच्चिदानन्द हो। सच्चिदानन्दमा रहे यो त ज्ञान भयो। ज्ञानमा त अज्ञान हुनै सक्दैन। डोरीलाई देखेपछि सर्प त आउन सक्दै सक्दै सक्दैन, कहिले पनि सक्दैन। किन डोरी हो नि, डोरी नजानेर पो सर्प आएको हो। डोरी जानिरहेपछि सर्प आउने सम्भावनै हुँदैन कहिले पनि। त्यस्तै सच्चिदानन्द जो ज्ञान हो, जो परमात्मा हो, यसको ज्ञान गरेर साक्षात् त्यही हो आफू भनेर रहेपछि अनि अज्ञान आउनै सक्दैन। अज्ञान नआएपछि संसार आउनै सक्दैन। संसार नआएपछि जन्म मृत्युको परम्परा, बुढेसकाल, रोगव्याधिको परम्परा आउनै सक्दैन। सधैँ आनन्दै आनन्द। र यो कर्म गरेर मैले यो सब गर्छु भन्नु यो यसो सक्दैन, त्यसको क्षमता छैन। कर्म र भक्ति योग त के हो भने चित्त शुद्धिको लागि हो।
जस्तो कपडा मैलो हुन्छ, साबुनले लगाउनु धुनुपर्छ। कर्मयोग भक्तियोग भनेको त विषयमा व्याप्त भएको चित्तलाई धुने हो, सफा गर्ने हो। सफा गरेर मात्रै हुँदैन, त्यसमा रङ चढाउनुपर्छ। त्यसले चित्तलाई शुद्ध गरेर मात्रै हुँदैन, त्यसमा रङ चढाउनुपर्छ। त्यो रङ हो अहम ब्रह्मास्मि शिवोहम, शिव हुँ म, ब्रह्म हुँ म, सच्चिदानन्द हुँ म। यो हो चित्त शुद्ध भएपछि यो बीजारोपण गर्ने कुरा यही हो। यही नै सधैँ सधैँलाई अङ्कुरित भएर रहिरहन्छ, परम आनन्द रूपले, मोक्ष रूपले, पशुपतिनाथ रूपले। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।